हामीसँग जोडिएका इन्द्रेणीको रङ्ग सुमनसँग।
नमस्कार। आजको कार्यक्रम अलि पृथक छ। पृथक यस अर्थमा कि आजका मेरा अतिथि राजनैतिक व्यक्तित्व हुनुहुन्छ। हामी बिरलै राजनैतिक व्यक्तित्वहरूलाई यो कार्यक्रमको सेटमा निम्त्याउँछौँ, तर के गर्नु, यदाकदा राजनीतिको रङले पनि समाजको रङलाई ढाकेकै हुन्छ। उहाँहरूलाई पनि बोलाएर हामीले उहाँको जीवनबाट केही प्रेरणा र हौसला लिनै पर्ने हुन्छ। आजका मेरा अतिथि पूर्व प्रधानमन्त्री तथा नयाँ शक्ति पार्टीका संयोजक डाक्टर बाबुराम भट्टराई। उहाँले जीवनमा धेरै नै सराहनीय कामहरू पनि गर्नुभयो, धेरै नै आलोचना पनि खेप्नुभयो, तर सबै कुरालाई लिएर अगाडि बढिरहनु भएको छ जीवनमा डाक्टर बाबुराम भट्टराई। यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद।
सबभन्दा पहिले यहाँलाई हामी डाक्टरको रूपमा सफल मानौँ वा माओवादी नेता हुँदै पूर्व प्रधानमन्त्री बन्नुभएकोमा सफल मानौँ वा नयाँ शक्ति पार्टीका संयोजक हुनुभएकोमा सफल मानौँ।
म यो सफल र असल भन्ने विषयलाई बारेमा बेला कदा सोच्ने गर्छु। मान्छेले सफल हुने भनेर सोच्यो भने त्यो सफल मानिँदैन सही अर्थमा। त्यसले मान्छे हुन खोज्न पर्ने चाहिँ असल हो। तपाईँ असल हुनुभयो भने सफल पनि हुनुहुन्छ। त्यसो भएको हुनाले मलाई चाहिँ तपाईँले सफल चाहिँ नभनिदिनु होला, त्यो सापेक्ष कुरा हो, मान्छेको दृष्टिकोणको कुरा हो।
तर हुन्छ नि जीवनमा मैले यो काम चाहिँ आहा गरेँ, मैले देशको लागि र जनताको लागि यो यो दिएँ, यसमा चाहिँ म सफल भएँ भन्ने त हुन्छ होला नि।
अब सफल म त कुन अर्थमा बुझ्छु भने मान्छे एउटा सचेत प्राणी भएको नाताले उसले जीवनको एउटा लक्ष्य निर्धारण गर्छ, एउटा समयबद्ध तरिकाले यो बिन्दुमा म यहाँ पुग्छु, यहाँबाट यहाँ पुग्छु भन्ने जुन गन्तव्य तय गर्छ, त्यसमा पुग्नेलाई सफलता मान्ने हो भने अब मेरो गन्तव्य त के हो भने समग्रमा मानव जातिलाई म जन्मेको बेलाभन्दा म संसारबाट बिदा हुने बेलामा एक स्तर भए पनि माथि उठाउने त्यो प्रयत्न गर्ने मेरो लक्ष्य हो। र त्यसैले नेपाललाई चाहिँ मैले सम्पूर्ण मानव जातिको एउटा इकाइको रूपमा लिन्छु र नेपाल अत्यन्त जुन पिछडिएको मध्ययुगीन अवस्थामा छ त्यसलाई पनि कमसेकम औसत मानव जातिको विकास स्तरमा पुर्याएर मर्ने मेरो लक्ष्य हो। त्यस हिसाबले चाहिँ म अहिलेसम्म सन्तुष्ट नै छु, तर म पुनः सन्तुष्ट छैन।
जनसंवाद यात्रा भनेर देशका कति 28 जिल्ला पुगेर आउनुभयो हालसालै, के पाउनुभयो त्यहाँ? कि आफूले देखाएका सपनाहरू, जुन सपना देखाएर यहाँहरू द्वन्द्वको युगमा प्रवेश गर्नुभयो, ती सपनाहरू पुरा भएका रहेछन् ती जिल्लाहरूमा?
म त एकजना विज्ञानको विद्यार्थी हुँ। हेर्नुहोस् है, विज्ञानले के भन्छ, संसार गतिशील छ, परिवर्तनशील छ, त्यसैले कुनै पनि चिज कहिले पनि पूर्ण हुँदैन। र नेपालमा हामीले तपाईँलाई द्वन्द्वको युग सुरु हो, सुरु त द्वन्द्व त सुरुदेखि नै थियो। हामीले त के थियो, द्वन्द्वलाई अन्त्य गर, द्वन्द्वलाई हामीले चाहिँ के गर्ने, सापेक्ष ढङ्गले जनतालाई अधिकार सम्पन्न बनाऊ र चाहिँ एउटा विकास र समृद्धिको नयाँ चरणमा प्रवेश गराउँ भन्ने जुन अभियान सुरु गऱ्यौँ र एउटा राजनीतिक परिवर्तनको श्रृङ्खला पुरा भयो। अब त्यसपछि आर्थिक, सामाजिक, सांस्कृतिक रूपान्तरणको काम बाँकी छ, त्यसैले म त्यसैको तयारीमा हामी
हामी कहिलेसम्म शिशु रहने? शिशु प्रजातन्त्र भन्छौँ, शिशु लोकतन्त्र भन्छौँ। अरू देशमा हेऱ्यो भनेदेखि जर्मनी, जापान युद्धबाट निस्केर 15-20 वर्षमा कति प्रगति हासिल गरिसकेका थिए। हामी चाहिँ जहिले पनि शिशुको शिशु, हामी कहिले ठुलो हुने?
तपाईँलाई थाहा होला, स्टेफन हकिङले आफ्नो किताबको नामै बेबी युनिभर्स लेखेको थियो। त्यस कारणले यो बेबी शिशु र प्रौढ र ज्येष्ठ भन्ने पनि सापेक्ष कुरा हो। फ्रान्समा 1789मा चाहिँ क्रान्ति भएको थियो, त्यति बेला रिपब्लिक आएको थियो। बेलायतमा 1648मा आयो, अनि पछि फेरि उनीहरूले चेन्ज गरे भने अमेरिकामा 1776मा चाहिँ इन्डिपेन्डेन्स भयो भने हामी कहाँ चाहिँ हामीले आएर 2006 सालमा आएर त्यो सम्झौता गरेर 2008 सालमा गणतन्त्रमा पुर्यायौँ। र फरक हेर्नुहोस् त, त्यसले हामी त्यहाँसम्म पुर्यायौँ। अब नयाँ युगको निम्ति फेरि नयाँ यात्रा हामी सुरु गर्दैछौँ। त्यसैले प्रचण्डजीमा मिलेर गणतन्त्रसम्म पुर्यायौँ। अब समृद्धिकरणको निम्ति म नयाँ साथीहरू खोज्दैछु, नयाँ यात्रामा हिँड्दैछु, त्यति मात्रै हो।
तर नयाँ शक्ति पार्टी भनेर जब खोल्नुभयो, आज झन्डै 3 वर्ष हुन लाग्यो होइन? कति मानिसहरू भन्छन् त्यहाँ भएपछि चाहिँ न नयाँ हुन सक्यो, न शक्ति हुन सक्यो, न पार्टी नै हुन सक्यो।
म पुरै असहमत छु, किनकि विकास हुँदाखेरि बच्चा जन्मन्छ, लड्दै पढ्दै चाहिँ हुर्काउँदै अगाडि जान्छ, बिरुवा हुर्काउँदाखेरि बिउबाट चाहिँ टुसाउँछ, अनि बढी मलजल गरेर हुर्कन्छ। यो सबै त्यही प्रक्रिया हो।
पार्टीहरू जन्मेर हुर्कने पनि त्यही ढङ्गले हुन्छ। काङ्ग्रेस र कम्युनिस्ट दुईवटा ब्रान्ड, उनीहरू 70 वर्ष भयो उनीहरू, त्यसले 70 वर्षकोसँगलाई चाहिँ 3 वर्षको शिशुसँग दाँज्न मिल्दैन।
किनकि
हामी चाहिँ हुर्कँदैछौँ,
सिद्धान्तमा नि नयाँ हुन सकेन, शक्ति अब एकजना प्रतिनिधित्व गरिरहनु भएको छ, शक्ति हुन सकेन। अब पार्टी उही सोचका उही पुराना मानिसहरू केही छन्, नयाँ सोच भएका मानिसहरू जो आएका थिए उनीहरू पनि छोडेर गए भनेपछि पार्टी पनि त्यसरी विकास हुन सकेन भन्छन् है बाहिर।
त्यो सत्य हो, त्यो सत्य होइन। फेरि तपाईँ होइन, त्यो गलत कुरा, त्यो नबुझ्ने मान्छेले।
हजुर
मैले हिजो पञ्चायती व्यवस्थाविरुद्ध लड्दाखेरि पनि बाबुराम बौला आयो, त्यो पढे लेखेको भोट फर्स्ट भन्ने बिम्ब थियो मेरो त्यति बेला।
हजुर,
त्यो मान्छे यो बौला आयो भन्ने मान्छेले पञ्चायत गयो। त्यसपछि हामीले गणतन्त्र चाहिन्छ भन्यौँ, संविधान सभा चाहिन्छ भन्यौँ, सबै यो अब आइसक्यो लोकतन्त्र यही हो भन्थे सबैले। फेरि यो बौला आयो भने हामीले संविधान सभा पनि गरेर देखाइदियौँ, गणतन्त्र ल्याएर देखाइदियौँ। र अहिले म फेरि भन्दैछु, थर्ड वर्ल्डबाट फर्स्ट वर्ल्डमा नेपाललाई पुर्याउनुपर्छ मेरै जीवनकालमा।
थर्डबाट फर्स्टमा पुग्छ,
थर्डबाट फर्स्टमा पुर्याउनुपर्छ हो, त्यही भन्दैछु। हो, यही मान्छेले पत्याएको छैन, यी तपाईँ पुग्छ भन्नुभयो तपाईँले।
आश गरौँ हामी भने।
हो त्यही जस्तो हिजो गणतन्त्र आउँदैन भनेको थियो मान्छेले आयो।
हो,
थर्ड वर्ल्डबाट फर्स्ट वर्ल्डमा मेरै जीवनकाल, अर्थात् म अहिले 65 वर्ष भएँ, 25 वर्षभित्र अथवा 20 वर्षभित्र म त 85-90 बाँच्न सक्छु, सम्भावना छ भने त्यो सम्भव छ भनेर म लागेको छु।
हजुर हजुर, भनेपछि नयाँ पनि हुन्छ, शक्ति पनि हुन्छ, पार्टी पनि हुन्छ,
बिल्कुल हुन्छ, हुन्छ। हिजो पनि त माओवादी कहाँ थियो र?
होइन?
हामीले बनाएको त होइन, कसले सुनेको थियो माओवादी भनेर? हामीले बनाएर भयो। त्यही नयाँ शक्ति पनि हामीले बनाएरै हुन्छ।
होइन। अनि राजनीतिज्ञहरू सबैले सोध भन्छन् यो कुरा, राजनीतिज्ञहरू चाहिँ रिटायर हुँदैनन् कहिले पनि, होइन? किनकि 58मा कर्मचारीहरू रिटायर हुनुपर्छ, अब तपाईँ भन्नुहुन्छ 65 भइसके, नयाँ पुस्तालाई हस्तान्तरण गरिदिएर तपाईँले एउटा मार्गदर्शक भएर अगाडि बढ्न सकिन्न? त्यसो भए अरू पनि आउँथे कि?
हो होइन, हो त्यही त भन्दैछु, त्यो फरक कुरा फेरि त्यो कर्मचारीसँग दान नदान, यो त विचार र स्वयंसेवा हो। राजनीति भनेको चाहिँ यो पेसा होइन, जागिर होइन। यो स्वयंसेवा मान्छेले आजीवन गरिराख्नुपर्छ, आजीवन गरिराख्नुपर्छ, मानव जातिको सेवामा लागिराख्नुपर्छ।
ए आजीवन।
त्यस निम्ति लाग्ने हो। राजनीतिको त एउटा भाष्य बिग्रिएर यस्तो भयो, राजनीतिले जो मान्छेले पेसा र व्यवसाय बनाए नि त्यो मान्छेले गर्दा बदनाम भयो। तर म जस्तो मान्छे चाहिँ व्यवसायलाई लागेको होइन, म आफै एउटा कलम चलाएर नक्सा कोरेर आर्किटेक्ट भएर पेट पाल्न सक्ने मान्छे हो, मेरो परिवारै त्यसरी पाल्न सक्ने हो। त्यसैले हामी स्वयंसेवामा लागेको हौँ, व्यवसायमा लागेको होइन।
कहिलेकाहीँ सुत्दाखेरि नि राति बरु म आर्किटेक्ट मात्रै भएर जीवन बिताएको भए मैले यतिका आलोचना यतिका ऊहरू सहनु पर्दैन थियो कि भन्ने लाग्छ कहिले कहिले कहिले?
कोही पटक्कै लाग्यो, म त सोचेर लागेको। म विज्ञानको विद्यार्थी हुँ।
हजुर,
धेरै मान्छेले नयाँ कुरा बुझ्दैनन्। ठुल्ठुला वैज्ञानिकहरूले नयाँ आविष्कार गर्दा अनि ग्यालिलियो ले पृथ्वी सूर्यको वरिपरि चाहिँ घुम्छ भनेर मान्छेले पत्याएनन्, तर उनलाई दण्डित गरेर मरे नि त। भने त वैज्ञानिकले चाहिँ त्यो रिस्क लिएर अगाडि बढ्छ। म त्यो रिस्क लिएर अगाडि बढेँ भने मलाई त्यो फिलै हुँदैन।
दशरथ रङ्गशालामा यहाँहरूको एउटा भव्य कार्यक्रम भएको थियो नि, त्यो कुन चाहिँ कार्यक्रम थियो? त्यो घोषणाको कार्यक्रम।
हो, हामीले चाहिँ पार्टीको घोषणाको कार्यक्रम थियो।
त्यो बेलामा भयङ्कर ज्याकेट विज्ञापनहरू आए पेपरमा, होइन? धेरै मानिसहरूले प्रश्न गरे यो पैसा कहाँबाट आउँछ भनेर, र मानिसहरू भन्छन् पारदर्शी पार्टी नभइकन समुन्नति हासिल हुन सक्दैन भनेर। त्यो पारदर्शिता तपाईँहरूमा छ वा कहाँबाट तपाईँको आय स्रोत हुन्छ पार्टीको, बताइदिन सक्नुहुन्छ?
बिल्कुल सबै पारदर्शी हुन्छ हाम्रो, सबै कार्यक्रमहरू गर्छौँ।
कहाँ छ, कहाँ हेर्न पाइन्छ?
पाउनुहुन्छ तपाईँले हाम्रो उसमा आएर कार्यालयमा हेर्न सक्नुहुन्छ। हाम्रा प्रत्येक व्यक्तिको हामीले फारमै भरेर कसको आय स्रोत आम्दानी के छ भनेर हाम्रो कार्यालयमा राखेका छौँ, आवश्यक भए देखाउन सक्छौँ। जब तपाईँले ज्याकेट विज्ञापन भन्नुभयो त्यति बेला म चाहिँ एउटा आफै एउटा पत्रकारको रूपमा मिडियासँग एउटा फ्रेन्डली मान्छे पनि भएको नाताले म आफैले बिगा हाउसेश्वरसँग उहाँहरू चाहिँ ल सहयोग गरिदिनुहोस् तपाईँले, म एउटा मिसन सुरु गर्दैछु भनेर उहाँले मलाई सहयोगै गर्नुभयो है। नोमिनल एउटा चार्ज लिएर उहाँहरूले गर्नुभएको, न ज्याकेट विज्ञापन गर्ने हाम्रो हैसियत होइन, गर्ने आवश्यकता पनि थिएन। त्यसबाहेक अरू कुरा जुन अहिले जुन यत्रो यात्रा गऱ्यौँ 28 वटा जिल्लाको, त्यसमा पनि हामीले चाहिँ अन्तिममा गएर त्यही दिन घोषणा कार्यक्रममा हामीले बैतडीमा झुलाघाटमा पुगेर खुला सभामै हामीले पनि मोटामोटी 7 लाख आसपास चाहिँ हाम्रो खर्च भयो।
त्यही त यात्राको कुरा। हजुर,
र हामी मकै भटमा बोकेर हामी गएका थियौँ, तातो पानी बोकेर हामी हिँडेका थियौँ, हामीले चाहिँ यो स्लिपिङ ब्याग बोकेर हिँडेका थियौँ, हामी होटलहरूमा प्रायः बस्ने एक दुई ठाउँ मात्रै बस्यौँ र हामीले आफै साथीहरू घरमा बसेर खर्च बचायौँ। जब त्यत्रो यात्रामा 40-50 जना मान्छे एक महिना हामी हिँड्यौँ, जम्मा 7 लाख खर्च गऱ्यौँ र त्यसको विवरण हामीले पेस गरेका छौँ।
भनेपछि यहाँको पार्टीमा आएर जसले पनि हेर्न सक्छ आय व्यय सबै, होइन पर्छ।
हजुर, बिल्कुल गर्नैपर्छ, गर्नैपर्छ।
र युरोप अमेरिका पनि जानुभयो, होइन?
हो,
र कतिले, म खालि यहाँलाई मैले सुनेका जनताबाट सुनेका, ताकि यहाँलाई नै अलिकति जानकारी होस् बाहिर के भन्दैछन् मानिस भनेर मात्रै यी प्रश्नहरू सोध्दैछु।
ठिक ठिक ठिक।
मानिसहरूले के सोध्यो भने युरोप अमेरिका जानुभयो, सम्पन्न देश देख्नुभयो, त्यहाँको प्रगति, ज्ञान पनि हासिल गर्नुभयो होला, तर त्योभन्दा बेटर त खाडी मलेसियातिर गएर आफ्ना पूर्व योद्धाहरू पनि त्यहाँ भेटिन्थे, उनीहरूको हालत के थियो होइन, के अवस्थामा छन् भनेर बाबुरामजीलाई बढी ज्ञान हुन्थ्यो युरोप अमेरिका जानुभन्दा भनेर भन्छन्। के भन्नुहुन्छ?
बाबुराम मलेसिया पनि गयो, मैले कतार पनि गयो, यो गत एक वर्षभित्रै गयो। मलेसिया पनि पुगेर आयो, कतार गएर आएको, कोरिया पुगेर आएको छु मैले, बुझ्नुभयो, जापान पनि पुगेर आएको छ, अमेरिका पनि गएको छ, युरोप पनि गयो, भारत पनि गयो गत एक वर्षमै। त्यो चाहिँ त्यो
के भन्छन् त त्यो मलेसियातिर खाडीतिर यहाँका आफ्ना पहिलेका सहकर्मीहरू भन्न युद्धका?
अनि त्यही म त्यसैको निम्ति नै म बुझ्न के कोसिस गरिराखेको छु भने नेपाल समृद्ध हुन सम्भव छ त हिजोको राजनीतिक व्यवस्थाले गर्दा एउटा खुलापन भएन, जनता अधिकार सम्पन्न भएनन्, विश्व व्यवस्थासँग हामी जोडिन सकेनौँ, त्यसले गर्दा हामी पछाडि पऱ्यौँ भनेर राजनीतिक क्रान्तिमा एउटा जीवनको एउटा कालखण्ड हामीले लगायौँ। अब राजनीतिक परिवर्तन अथवा अधिकारको लडाइँ सकिएपछि अब आर्थिक सामाजिक रूपान्तरणको जुन अभियान छ त्यसको निम्ति देश विदेशका पछिल्ला ज्ञान विज्ञान के छन् त्यो सिकेर नेपाललाई चाहिँ 20 वर्षभित्र 2 अङ्कको आर्थिक वृद्धि दर लगातार हासिल गरेर थर्ड वर्ल्ड टु फर्स्ट वर्ल्डमा पुर्याउने मिसनमा चाहिँ मलेसियाले कसरी विकास गर्यो, युरोपले कसरी विकास गर्यो, अमेरिकाले कसरी विकास गर्यो, कोरियाले गर्यो भन्ने हेर्न पुगेँ र अब एउटा चित्र मेरो दिमागमा आएको छ र सम्भव छ। तर त्यसको निम्ति हामीले फेरि एउटा नयाँ सोच र शैलीसहितको चाहिँ एउटा नयाँ शक्ति अभियान चाहिन्छ भनेर यो हामी सुरु गरिएको।
एउटा गीत छ, यो बुझ्नै नसक्ने मानिसको जीवन, जीवनभन्दा गहिरो मेरी प्रेमिकाको मन। त्यसमा मैले सुनेको छु मानिसहरूले भन्छन् यो बुझ्नै नसक्ने मानिसको जीवन, जीवनभन्दा गहिरो डाक्टर बाबुराम भट्टराईको मन भन्छन् के है। किनभनेदेखि यो मैले कहाँ सुनेको थिएँ भने जब तपाईँ कम्युनिस्ट पार्टीको एकता भयो नि त्यो बेला तपाईँ पनि पुगेर हात जोडेर त्यहाँ एकतामा लाग्नुभयो र यहाँ पनि त्यसमा सामेल हुने भनेको जस्तो कुरा आयो। त्यसपछि त्यसको 2-3 दिनपछि फेरि ब्याक हुनुभयो किनकि टिकट दिएन भन्ने कुरा आयो र यहाँ फेरि कङ्ग्रेससँग गएर होइन ऊ गरेर चाहिँ यहाँ गोर्खामा उठ्नुभयो। त्यो मिलाप हुन सकेन। यहाँको मनलाई बुझ्न बाबुरामजीको एकदमै गाह्रो छ भन्छन्, के हो भनिदिनुहोस्।
होइन, बाबुराम जतिको स्पष्ट मन कसैको पनि छैन। ऊ 23 वर्षको उमेरमा भारतमा आर्किटेक्ट इन्जिनियरिङ कोलम्बो प्लानमा सिद्ध्याएर जब यो देशमा राजतन्त्र भएसम्म देश चाहिँ विकसित हुँदैन भन्ने निष्कर्षमा पुगेर ऊ लाग्यो।
अच्छा,
त्यसपछि निरन्तर पहिले राजतन्त्रको अन्त्य र लोकतन्त्रको स्थापना भनेर ऊ लागेर 40 वर्षमा उसले त्यसलाई पुरा गर्यो। जब कसैले त्यो छोड्यो, बीपी कोइरालामा आजित भएर छोडिसक्नु भएको थियो, मलाई थाहा छ बीपी कोइराला राजमा मिल्छु भनेर उहाँ हिँड्नु भएको थियो, कम्युनिस्टका सब नेताहरूले छोडिसकेका थिए।
त्यहाँसम्म त अडिग भयो।
त्यति बेला पनि बाबुराम भट्टराई मात्रै थियो जसले संविधान सभा र गणतन्त्र भनेर त्यहाँ पुर्यायो। र अब उसले चाहिँ तेस्रो विश्वबाट पहिलो विश्व नेपाललाई पुर्याउँछु भनेर जीवनको दोस्रो अभियान उसले सुरु गरेको छ। यो सुरुको चरण नबुझ्ने मान्छेले त्यही कुरा भन्छन्।
त्यो घटनामा जाउँ न, त्यो घटना
म त्यो घटना किन गएँ भने किन यो पुरानो कम्युनिस्ट पार्टीबाट यो हुँदैन, हिजोको व्यवस्था फेर्नको निम्ति जनताले विद्रोहमा उतार्नको निम्ति आवश्यक थियो, हामीले त्यो पुरा गऱ्यौँ। अब विकास र समृद्धिलाई चाहिँ अब कम्युनिस्ट भएर विकास समृद्धि ल्याउन सकिँदैन अहिलेको युगमा। त्यसले यसलाई चाहिँ एउटा नयाँ एउटा लोकतान्त्रिक, प्रगतिशील लोकतान्त्रिक अथवा एउटा समाजवादी पार्टी यसलाई बनाऊँ भनेर म त्यहाँ गएको थिएँ। मलाई भित्र रूपमा अन्डरस्ट्यान्डिङ, ल ठिक छ बहस गरौँ, यो त्यहीँ पुग्ने त्यहीँ भन्नुभएको थियो केपी ओलीजीले पनि प्रचण्डजीले पनि। तर त्यहाँ गइसकेपछि चाहिँ उहाँहरूको मिलेन त्यहाँनिर, कहाँ कम्युनिस्ट पार्टी छोड्न सकिन्छ हुँदैन भन्न थालिसकेपछि म त त्यो मिसनमा लागेको मान्छे, कम्युनिस्ट पार्टीबाट विकास र समृद्धि अब सम्भव छैन, यो त मेरो भित्र अन्तर्प्रज्ञाले भनिरहेको छ, त्यस कारणले ठिक छ तपाईँ त्यही बाटो लाग्नु म बाटो लाग्छु भनेर म निस्किएको। यथार्थ त्यही हो, म आफ्नै बाटोमा छु। त्यति बेला थोरै म अलिकति झुक्किएँ कसरी भने उहाँले हुन्छ भन्नु मसँग प्राइभेटमा, ल ठिकै छ नि यत्र साथीले भनिसकेपछि भने होइन हाम्रो त यही छ कल्चर छ नि, ट्याक्टिस गर्ने मान्छेले त्यो गर्छ, म त्यसमा विश्वास गर्दिनँ, म त विज्ञानमा विश्वास गर्छु, तथ्य र सत्यमा विश्वास गर्छु।
तपाईँ जस्तो विद्वानलाई पनि झुक्क्याइदिए। अहिलेको पछिल्लो डेभलपमेन्टहरू हेर्दाखेरि सीके राउत, रेशम चौधरी र राजपा सरकार छोड्नु, रेशम चौधरी जन्मकैदको सजाय पाउनु र सीके राउत मूलधारको राजनीतिमा आउनु, तपाईँहरूले यसबाट तपाईँले खास गरी तराईको राजनीति कता बढिराखेको जस्तो आभास पाउनुहुन्छ?
सीके राउतलाई पनि अब त्यो पृथकतावादी जुन आन्दोलनमा उनी लागेका थियो त्यो गलत थियो, त्यो छोडेर यता आएका हुनु भने त्यो ठिक छ। तर चाहिँ जुन अहिले हतारमा उहाँहरूले सम्झौता गर्नुभएको छ र द्वैत भाषा जुन त्यहाँ प्रयोग भएको छ, उनी चाहिँ जनमत सङ्ग्रह गराउनु सहमत भयो भनिरहेका छन्, सरकार पक्ष होइन भनेको छ। अब यस्तो हुन चाहिँ भने जे हो त्यो प्रश्न गर्नु पर्यो भन्ने एउटा मेरो भनाइ छ।
जनमत र जनअभिमत एउटै हो?
जनअभिमतमा आधारित लोकतान्त्रिक विधिबाट भन्नुभएको छ, तर त्यसलाई चाहिँ घुमाएर चाहिँ जनमत सङ्ग्रह भन्ने व्याख्या गर्न पनि मिल्यो, त्यो होइन अर्कै हो भन्नु पनि मिल्यो। तर यसो दोधारे कुरामा नराख्नुहोस् भन्ने हो उहाँसँग आग्रह त्यो छ। जे होस् उनी शान्ति प्रक्रिया यसमा चाहिँ आउनु नेपालको राष्ट्रिय अखण्डतालाई स्वीकार्नु सकारात्मक कुरा हो, तर भित्र मनले हो कि होइन त्यो परख गरेर हेर्नुपर्छ। तर हामीले पनि सबैलाई समेटेर लानुपर्छ।
यहाँले नि प्रयास गर्नुभएको थियो नि होइन, प्रधानमन्त्री हुँदाखेरि यहाँले नि प्रयास गर्नुभयो।
म प्रधानमन्त्री भन्दा नि म संवाद समितिको सभापति छँदाखेरि मैले उहाँलाई बोलाएर सबै पक्षलाई बोलाएर मैले त्यति बेला जो विद्रोहमा थिए असन्तुष्ट थिए सबैलाई बोलाएर मेरो कामै ऊ थियो नि त, संवाद तथा सहमति समिति थियो मेरो संवैधानिक समिति, त्यसमा मैले बोलाएर कुराकानी गर्दाखेरि चाहिँ उनको त्यति परिपक्व चाहिँ लागेन, वैचारिक रूपमा स्पष्टता उनको थिएन।
तर यो विभिन्न मतलब व्यक्तिहरूसँग ऊ गरेको जस्तो लाग्दैन भनेको, जस्तो रेशम चौधरीको उसमा भयो,
अब एउटा पृथकतावादी नै नारा लिएर हिँड्ने सिके राउतलाई चाहिँ सर्वोच्च अदालतसँग सेटिङ मिलाएर उहाँले छुटाएर चाहिँ छोडिदिनु भयो।
त्यो सेटिङै मिलाएको हो,
त्यो त प्रश्न देखिन्छ नि, उहाँ प्रधानमन्त्रीले भेट्नुभयो, उनी सर्वोच्च अदालतले थुनामा राखेको मान्छेलाई प्रधानमन्त्रीले नसले ल्याएर भेट्नुभयो भने त अखबारमा आइरहेको छ नि त, भेटेर कुराकानी मिलाएपछि अनि बल्ल सर्वोच्च अदालतले छोडिदिनु भनेर पछि आदेश दिएर उनी छुटिएका छन्। भने यो कार्यपालिका र न्यायपालिकाको सेटिङ अब कतिको हाम्रो शक्ति पृथकीकरणको सिद्धान्त लोकतन्त्र मूल्य मान्यता अनुकूल छ यो सोध्नु पऱ्यो। यदि त्यसै नै हो भने अब त्यही मापदण्ड रेशम चौधरीमा किन लागू भएन त्यसो भने? रेशम चौधरी त पृथकतावादी कुरा त गरेको छैन, उसले त थारूलाई अधिकार चाहियो भनेको छ। थारू अधिकारको निम्ति लड्ने त्यो विद्रोहको क्रममा एउटा यो मानिसहरू मरे त्यो दुःखद कुरा, मानिसहरू मरे दुःखद कुरा हो, तर त्यो चाहिँ के थियो भने एउटा व्यक्तिले गरेको हत्या नभएर चाहिँ एउटा मास अवसर जस्तो त्यहाँनिर थियो, त्यस्तो एउटा रिभोल्ट जस्तो अवस्थामा भएको घटनालाई पनि त हेर्न सकिन्थ्यो होला नि।
तर लड्दा मानिसहरू मारिए नि त सुरक्षाकर्मीले।
भने उहाँहरूको जुन दोहोरो मापदण्ड यो के हो भन्ने कुरो प्रश्न चाहिँ उठेकै छ।
त्यही त। अनि राजपाले फेरि सरकारप्रतिको समर्थन छोड्नु होइन, तराईको राजनीति कता बढिराखेको छ मैले यहाँबाट जान्न चाहेको थिएँ।
अब तराईको राजनीतिबाट मलाई दुःखद के लाग्छ भने तराईमा जनताले अलिकति विभेदमा परे भनेर जुन आवाज उठाएका छन् त्यसमा सत्यता छ कि तराई मात्रै होइन पहाडकै पनि जुन हाम्रा विभिन्न समुदायहरू छन्, लिम्बू, खम्बु, तामाङ, नेवार, गुरुङ, मगर, यी सबै समुदाय र कर्णाली, डोटीका, खसारे, यी सबैले विभेदमा पऱ्यौँ भन्ने जुन कुरा उठाएका छन् त्यसमा सत्यता छ। त्यसलाई समेट्ने गरी नै सङ्घीयताको प्रवर्धन गर्नुपर्छ भन्ने हो। तर चाहिँ मधेसका केही नेताहरूले चाहिँ फेरि त्यसलाई भजाउने अनि त्यसै बार्गेन गरी सत्तामा जाने जुन पटक पटक जुन गरिरहेका छन् त्यसमा चाहिँ म सहमत छैन।
छोड्ने जाने
फेरि उहाँहरूले मधेसी जनताको भावनाको दोहन गर्ने अनि फेरि गएर चाहिँ काठमाडौँकै सत्ताधारीसँग मिलेर चाहिँ फेरि पटक पटक धोका दिने जुन काम गरिरहेका छन् त्यो बारे चाहिँ मधेसी जनताले र सबै जनताले चाहिँ सोध्छन् भन्ने मलाई विश्वास छ।
जुन व्यवस्था आए पनि जनताको जीवन स्तरमा त त्यति सुधार भएको छैन। भ्रष्टाचारको जुन जरा छ त्यो त कहीँबाट निर्मूल भएको छैन। यी सबै चिज नभइकन देश समृद्ध हुन सक्छ?
सक्दैन हो। त्यसो भएको हुनाले अहिले हामीले नयाँ शक्तिले 5-6 भनेर हाम्रो समतामूलक समृद्धि हाम्रो लक्ष्य हो, तर त्यसमा पुग्ने बाटो चाहिँ समावेशी समानुपातिक लोकतन्त्र हो, तर त्यसको आधार भनेको चाहिँ सुशासन र सदाचार हो भनेको छौँ क्या हामीले।
अच्छा,
जुन ठुल्ठुला काण्ड अहिले भइरहेन, वाइट बडी काण्ड, एनसेल काण्ड, बुढीगण्डकी काण्ड, 100 किलो चाहिँ सुन काण्ड, यी कुराले चाहिँ भ्रष्टाचार कति जरो गाडेको छ भन्ने देखाउँछ र यसको अन्त्य नभएसम्म चाहिँ विकास र समृद्धि हुन सक्दैन। मुख्य कुरा राजनीतिक नेतृत्व चाहिँ स्वच्छ हुनुभयो। राजनीतिक नेतृत्वले राजनीतिलाई व्यवसाय बनाउनु भएन। यो राजनीति भनेको स्वयंसेवा हो भन्ने कुरा स्थापित गर्नु पर्यो बरु।
तर के गर्ने डाक्टर साहब,
तर हाम्रो त राजनीतिक नेतृत्वै व्यवसायमा लागि ठेक्कापट्टा गर्ने भयो।
हामीले यिनै आँखाले देखेका थियौँ ती नेताहरू कुन अवस्थामा थिए र आज कुन अवस्थामा छन् र कसरी त्यो हैसियत बढ्यो भनेर।
अब जनताले अब यही कुरा बुझ्नु पऱ्यो क्या, जनताले त्यही कुरा बुझ्नु पऱ्यो, कसले आफ्नो भनाइ र गराइमा चाहिँ तालमेल छ कि छैन, उसको जीवन चाहिँ कसरी यापन गरे, आय स्रोत के छ, यसलाई पनि हिसाब गरेर छान्नु पऱ्यो। हामी कहाँ कस्तो भयो भने पार्टी भनेको त धर्म, जात र चाहिँ गोत्र जस्तो भयो क्या, त्यसमा लागेपछि त्यही पार्टीले भोट हालिराख्नु पऱ्यो जिन्दगीभर भन्ने जुन भयो, यसबाट माथि उठ्नुपर्छ, तब मात्रै सुशासन हुन्छ भन्ने मलाई लाग्छ।
यहाँको परिवारमा जस्तो हिसिलाजी अथवा छोरी मानुषी होइन, कहिलेकाहीँ यो समयमा आउँछु घर भनेर 2-4 घन्टा ढिला हुँदाखेरि घर आउनमा त्यस्तो बेला यहाँको मन यसो कहिलेकाहीँ चसक्क भएको छ? त्यस्तो
होइन, हामीले त बानी पऱ्यो, हामी तिनैजना आफ्नो अलग अलग लामो जीवन बिताइराखेको हुनाले हामीलाई त्यस्तो हुँदैन, हामी सबैले गरिरहेको।
हो हुँदैन है। मैले यो किन सोधेको भनेदेखि आज झन्डै 25 वर्ष भइसक्यो होइन, बेपत्ता मानिसहरूका परिवार कुरेर बसिरहेछ, कहिले फर्किन्छ मेरो पति,
अब यसलाई हामीले जुन सत्य निरूपण मेलमिलाप आयोग र बेपत्ता आयोग बनाएका छौँ, त्यसले छिटो काम गर्नु, ढिलो भएको त्यही हो। त्यसले हामी सबैको जोड छिटो सम्पन्न गर र त्यो यथार्थ बताऊ भन्नुपर्छ हामीले, त्यसो भए अरू उपाय नै छैन।
अनि त्यो हुन्छ चाहिँ कहिले?
हुनुपर्छ, छिटो हुनुपर्छ। तपाईँ हामी सबै चिच्याइ गरिराख्नुपर्छ, छिटो गर भन्नुपर्छ।
र यहाँले भन्नुभएको छ नि, अस्ति संसदमा नि भन्नुभयो नि होइन, म दोषी भए द्वन्द्वकालको मलाई पनि कारवाही गर
हो हो गर्नुहोस् भन्थेँ त, म भने छिटो टुङ्ग्याउने मेरो भने छिटो गरेर म तयार छु भनेको छु मैले,
भन्छु। भनेपछि यी सबै चिजलाई छिटो गरिदिएदेखि मानिसलाई एउटा मतलब के भएको रहेछ त भनेर आफ्नो परिवारबारे पनि त राहत हुन्थ्यो नि होइन डाक्टर साहब?
छिटो गरिदिनुपर्छ। हो अहिले करिब करिब उहाँहरू अब हुनुहुन्न भन्ने मोटामोटी थाहा छैन, तर औपचारिक ढङ्गले पनि भन्नु पऱ्यो कहाँ के कुन परिबन्ध कुन परिवेशमा उहाँको ज्यान गयो अथवा पारि के गरियो भनिदिनु पऱ्यो उहाँहरूलाई।
भनिदिनु पर्यो उहाँहरूलाई एउटा आफ्नो
त्यसो भनेदेखि उहाँहरूको चाहिँ चित्त बुझ्छ। अनि त्यस बापत जसले बदमासी गरेको छ, अब कुन सन्दर्भमा त्यस्तो भएको हो, जानी जानी गरेको हो, अपराधी मानवता विरुद्ध अपराध हो भने दण्डित गर्नु पऱ्यो, होइन परिस्थितिजन्य अवस्थामा नजाने त्यस्तो भएको हो भने उसले क्षमा याचना गर्नु पऱ्यो, उसलाई चाहिँ क्षमा दिनु पऱ्यो, यसलाई टुङ्ग्याएर चाहिँ जानु पऱ्यो भन्ने हो, छिटो टुङ्ग्याउनु पऱ्यो।
त चाँडो टुङ्ग्याउनु पर्यो। अब जाँदा जाँदै एउटा हामी अलिकति सामाजिक सन्देश पनि दिन खोज्छौँ यो कार्यक्रमबाट। धेरै अझ पनि गाउँघरमा हाम्रो समाजमा होइन मतलब छोरा चाहिन्छ भन्ने एउटा ऊ हुन्छ। यहाँको मुस्कानसहित, त्यो बिरलै देखिने मुस्कानसहितको उत्तरको अपेक्षा गर्छु के चाहिँ होइन, के चाहिँ र कति होइन गर्दा होइन महिलाहरूलाई पनि दुःख, अनेक छोरीहरू पाछन् 5-6वटा होइन, छोरा हुँदैन। डाक्टर बाबुराम भट्टराई र हिसिला यामी जस्तो समाजमा स्थापित पूर्व प्रधानमन्त्री उहाँकी श्रीमती, यहाँहरू एउटै छोरीबाट खुसी हुनुभयो जीवनमा?
खुसी मात्रै होइन, हामीले त योजनै त्यो थियो हाम्रो त। अब मान्छेले मात्रै टुङ्ग्याउनु त सक्दैन थियो, तैँले हाम्रो पवित्र चाहना के थियो, हामीले छोरी नै जन्माउनुपर्छ, छोरी नै जन्मनुपर्छ भनेर छोरी जन्मभन्दा अगाडि हाम्रो छोरी माघमा करिब करिब जन्मिन्छन् भन्ने डाक्टरको रिपोर्ट गरेको थियो।
ए छोरी नै जन्माउनु,
मैले त्यो दसैँमा दसैँ असोजमा छोरीलाई चाहिँ डटर्स अफ कार्ल मार्क्स भन्ने किताब भर्खर प्रकाशित भएको थियो, त्यो किताब चाहिँ मैले छोरीको नाउँमा चाहिँ मैले चाहिँ उनलाई चाहिँ प्रेजेन्ट गरेको थिएँ दसैँमा, र आमालाई दिएको थिएँ मैले, छोरी जन्मेपछि यो दिनु है बाबुको तर्फबाट भनेर मैले पहिले नै
जन्मिएपछि दिनु भनेर,
जन्मेर दिनु भने जन्मभन्दा पहिल्यै थियो र त्यो किताब मैले छोरीलाई पछि देखाएँ।
र त्योभन्दा अर्को सन्तानको चाह यहाँहरूलाई कहिल्यै भएन।
थिएन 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 थिएन। म त अहिले पनि के भन्न आएको छु भने मैले कमसेकम छोरीलाई पनि भनेर त नहोला, हुन्छ भने 5 पुस्तासम्म छोरीको छोरी, त्यसको छोरी, त्यसको नाति पनाति 5 पुस्तासम्म बनाएर त्यो महिलालाई पूर्ण पुरुष बराबर चाहिँ बनाएर चाहिँ हामीले एउटा उदाहरण पेस गर्नुपर्छ है भनेको छु मैले।
हस्, यहाँको यो सन्देश कि चाहिँ छोरै चाहिन्छ भन्ने छैन समाजमा, एउटी छोरी पनि आफ्नो जीवनको जो हुन्छ होइन, तर के भनेदेखि आफ्नो जीवनको चाहिँ होइन मार्ग पहिला आओस् र उन्नति प्रगति गरोस् होइन, खुसी हुनुहोस् परिवारमा, त्यो नै सबभन्दा ठुलो कुरो होइन त डाक्टर साहब?
छैन, बिल्कुलै छैन, कति पनि छैन। छोरा पनि हुन्छ, त्यो प्रकृतिले स्वतः आधा आधा छोरा छोरी आफै बनाइन्छ प्रकृतिले। हस्, हो, मेरो पनि त्यही नै हो।
किनकि गाउँघरमा र अझ सहरमा पनि मैले धेरै देखेको छु छोराको चाह गर्दा गर्दा होइन परिवारमा आइपरेका अझ पनि छ हाम्रो समाजमा।
त्यो अज्ञानता, महिलाहरूमा त्यो अज्ञानता हो, पुरुषहरूले चाहिँ हो त हामीले मेटाउनुपर्छ। हामी जस्तो अगुवा पढे लेखेका मान्छेहरूले भनेको भने गरेको गरे व्यवहारबाटै गरेर देखाउनुपर्छ।
हस् डाक्टर साहब, धेरै पछि यहाँसँग भेट भयो, यति कुरा गर्न पाइयो, एकदमै यहाँप्रति यहाँको समयको लागि आभार व्यक्त गर्न चाहन्छु।
ल, यहाँलाई पनि धेरै धेरै धन्यवाद।
नमस्कार।